नमस्ते, म सुदीप घिमिरे। स्वागत छ तपाईलाई लोकसेवा अन्तर्गतको कम्प्युटर अपरेटरको यो भिडियो सिरिजमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले फन्डामेन्टल, वर्ड, एक्सेल, HTML, डसहरूको बारेमा चर्चा गरेको थियौँ। अब हामी यो भिडियोमा MS एक्सेसको बारेमा चर्चा गर्न जाँदैछौँ। तपाईहरूले योभन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सन बिलोमा यसको लिङ्कहरू राखिदिएको हुन्छु, त्यो लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। यदि तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने तलपट्टि रेड कलरको बटन देख्न सक्नुहुन्छ, त्यो बटनमा गएर क्लिक गर्न सक्नुहुन्छ हाम्रो च्यानल सब्स्क्राइब गर्नको लागि। यस्तै खालको ज्ञानगुणको कुरा थाहा पाउनको लागि र आइटीसँग रिलेटेड कुराहरू हेर्नको लागि सब्स्क्राइब गर्दाखेरि बेल आइकनमा क्लिक गर्नुहोस्। बेल आइकनमा क्लिक गरेपछि नोटिफिकेसनहरू हामीले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँको अगाडि नोटिफिकेसनहरू आइराख्छ। यो भिडियो मैले अहिले बनाउनुको कारण पनि कमेन्टको बेसमा बनाइराखेको हुन्छु मैले जहिले पनि भिडियो। अब थुप्रोजनाले चाहिँ यो डाटाबेससँग रिलेटेडको भिडियो बनाइदिनुहोस् भन्नुभएको कारणले गर्दाखेरि मैले यो भिडियो बनाउन जाँदैछु। त्यही भएर यो पछाडि कुन चाहिँ भिडियो बनाउने हो त तपाईँले तलपट्टि गएर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। यदि तपाईँले योभन्दा अगाडिको भिडियोहरू हेर्नुभयो, त्यहाँ कमेन्ट गर्नुभयो र तर तपाईँले भनेको भिडियो बनेको छैन भने पनि कमेन्ट गर्नुहोस्, किनकि अब त्यतिखेर चाहिँ मैले अब कसको प्रायोरिटी ज्यादा हेर्छु, कुन चाहिँको चाहिँ अब अलिकति धेरै कुन चाहिँको भिडियो बनाउनु भनेर आएको छ त्यो बेसमा चाहिँ मैले बनाइराखेको हुन्छु। त्यही भएर अब योभन्दा अगाडि कमेन्ट गर्दाखेरि चाहिँ मैले भनेको चाहिँ भिडियो आएन भनेर कमेन्ट गर्न नछोड्नुहोस्, कमेन्ट चाहिँ गर्नुहोस् है। मैले बारम्बार भनिराखेको हुन्छु, मेरो काम भनेको क्वेसन र एन्सर भनिदिने मात्र होइन, तपाईँहरूलाई त्यो एन्सर किन हो त्यसको डिटेल्समा भन्छु। भिडियो अन्तिमसम्म हेर्नुहोस्। मैले पहिला सुरुमा सबै क्वेसनहरूलाई म नेपालीमा चाहिँ ट्रान्सलेट गरेर भनिदिन्छु तपाईँहरूलाई क्वेसन बुझ्न सजिलो होस् भन्नको लागि। मेरो उद्देश्य भनेको तपाईँहरूलाई पछि लोकसेवाको इक्जाम दिने बेलामा गाह्रो नपरोस्, क्वेसन पनि सजिलैसँग बुझ्नुहोस् र त्यस्तै गरी गएर एन्सर किन हो ठ्याक्क लाएर यही एन्सर हो भनेर कन्फिडेन्ससँग भन्न सक्नुहोस् भन्नको लागि मैले यो भिडियो बनाएको। त्यही भएर स्किप नगर्नुहोस्, भिडियो फर्स्टदेखि लास्टसम्म चाहिँ सर हेर्दै जानुहोस्। र केही कन्फ्युजन भयो भने हामीले फेसबुक ग्रुप पनि बनाएको छ, त्यो ग्रुपमा गएर तपाईँहरूले चाहिँ आफूलाई कन्फ्युजन लागेको क्वेसनहरू चाहिँ पोस्ट गर्न पनि सक्नुहुन्छ। हामीले चाहिँ फेसबुकमा चाहिँ एउटा ग्रुप बनाएको छौँ, लोक सेवा तयारी कम्प्युटर अपरेटर IT assistant भनेर बनाएको छौँ। यो अरूले बनाएको पनि हुनसक्छ, अरू अरू पनि यस्तो खालको यही नामको राखेर बनाउन सक्छ, तर तपाईँहरूले चाहिँ अब यो DIT solution यो नाम लेखेर चाहिँ हामीले यो DIT सोलुसनको चाहिँ अब अनाउन्समेन्टै गरेको हुन्छ। त्यो आइकन हेर्नुहोस्, जुन पाए त्यहीकोमा गएर चाहिँ तपाईँहरूले फेरि मैले त DIT को मा जोइन गरेँ भनेर बस्नु होला, त्यहाँनिर हाल्नु होला, एन्सरहरू करेक्ट नआउन सक्छ। त्यही भएर त्यो चिज चाहिँ याद गर्नु पर्यो तपाईँहरूले चाहिँ ग्रुप जोइन गर्नुभन्दा अगाडि चाहिँ त्यो ग्रुपको लागि चाहिँ। अब म जान्छु क्वेसनतिर। सबभन्दा फर्स्टमा क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को कुरा गर्नु पर्दाखेरि in MS Access to open a combo box we use भनेर भन्छ। MS एक्सेसमा कम्बो बक्स खोल्नको लागि के गर्नुपर्छ त? अप्सनहरू F9, page down, down arrow, F4 or all down arrow, none of above. तपाईँले जहिले पनि यो मैले क्वेसन भन्छु त्यो कपी र पेन अगाडि राख्नुहोस्, लेख्नुहोस्, एन्सर आफ्नो एन्सर दिनुहोस् पहिला। त्यो दिनुभयो भने तपाईँले मिस्टेक गरेको कुरा पछि तपाईँले सच्याउँदाखेरि पछि जाँचमा ए मैले त यो भिडियो हेर्दा बेलामा यो मिस्टेक गरेको थिएँ, यो सच्चाएर गरेको थिएँ नि त, त्यही भएर एन्सर यो हो भने त्यसरी पनि याद हुन्छ। त्यही भएर आफूले पनि सँगसँगै पढ्नुहोस्, भिडियो सँगसँगै पढ्नुहोस्, आफूले आफूलाई पावरफुल बनाउनुहोस्। ल अब म जान्छु क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 को कुरा गर्नुपर्दा query design window has two part, the upper part shows. Query design विन्डोमा दुईटा पार्ट हुन्छ जसमा माथिको पार्टले के देखाउँछ त? Name of field, field type and size, table with field and relation between table, criteria, sorting check box. यो मध्ये कुन चाहिँ हो अप्सन टिक लगाउनुहोस्। अर्को छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 को कुरा गर्नु पर्दाखेरि in a database table the category of information is called. डाटाबेसको टेबलमा क्याटेगोरीहरूको इन्फर्मेसनलाई के भनिन्छ? Tuple, field, record, all of above. तपाईँको एन्सर कुन हो? लेख्दै जानुस्, लेख्न अल्छी नगर्नुहोस्, भिडियो अन्तिमसम्म हेर्नुहोस्। एकछिन मेरो भिडियो म्याक्सिमम 20 देखि 25 मिनट्सको बन्छ, त्यही भएर अल्छी नगरिकन हेर्नुहोस्। भिडियो हेर्ने बेलामा टाइम निकाल्नुहोस्, कुनै पनि ठाउँमा स्किप नगर्नुहोस्। मैले इम्पोर्टेन्ट कुराहरू बिचमा भनिराखेको हुन सक्छु, त्यही भएर त्यो तपाईँहरूको मिस हुन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। अब म जान्छु क्वेसन नम्बर 4मा which of the following is not a database object भन्छ। तलको मध्ये कुन चाहिँ डाटाबेस अब्जेक्ट होइन? Tables, queries, relationship, report. त्यस्तै गरी गएर क्वेसन नम्बर 5 को कुरा गर्छु। क्वेसन नम्बर 5 को कुरा गर्नु पर्दाखेरि in one to many relationship the table in one side is called and many side is called. One to many रिलेसनमा हामीले चाहिँ काम गर्दाखेरि वान साइडकोलाई के भन्छौँ र मेनी साइडकोलाई के भन्छौँ? Child parent, parent child, brother sister, father son है। अब कतिजनाले तपाईहरुले डाटाबेस चाहिँ पहिला नपढेको हुनसक्छ, त्यही भएर यो कुराहरू थाहा नहुन सक्छ। अब तपाईहरुले चाहिँ यदि डाटाबेसको भिडियो चाहिन्छ तपाईहरुलाई फ्युचरको लागि भनेदेखि चाहिँ तल डाटाबेस बिगिनर भनेर कमेन्ट गर्न नभुल्नुहोस्। कमेन्ट गर्नुहोस्, तपाईले कमेन्ट गर्नुभयो भने बल्ल त्योसँग रिलेटेडको भिडियो अपलोड हुन्छ। तपाईले कमेन्ट गर्नु भएन, सर प्ले गर्नुभयो, हेर्नुभयो, सक्यो। त्यसपछि मलाई त तपाईले के म तपाईलाई कस्तो भिडियो चाहिएको छ त्यो त मलाई थाहा हुँदैन। त्यही भएर कमेन्ट चाहिँ गर्नुहोस् है। कमेन्ट गर्न 2 मिनट पनि लाग्दैन, कमेन्ट गर्नुहोस्। त्यो कमेन्टले गर्दाखेरि चाहिँ तपाईले खोजेको जस्तो भिडियो तपाईले पाउनुहुन्छ फ्युचरमा। अब म जान्छु क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 को कुरा गर्नु पर्दाखेरि two table can be linked with relationship so that the data integrity can be enforced. Where can you find relationship command? अब हामीले यहाँनिर मेनली हेर्नुहोस् है, यहाँनिर लामोतिर सबै क्वेसन पढ्नु परेन। Where can you find relationship command, relationship गर्नको लागि चाहिने कमान्ड कहाँ पाइन्छ, बास त्यो पुरै क्वेसन हेरेर बस्नु परेन। मेन टुक्रा टुक्रा मेन थिमलाई बुझ्नु पर्यो क्वेसनको के भन्दैछ भनेर। अब होम ट्याबमा हो कि क्रिएट ट्याबमा हो कि एक्सटर्नल डाटा ट्याबमा हो कि डाटाबेस टुल ट्याबमा हो, यो मध्ये एन्सर कुन हो टिक लगाउनुहोस्। अब म जान्छु क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 को कुरा गर्नु पर्दाखेरि चाहिँ how can you define a field so that when entering a data for that field it will display star instead of actual type text भनेर भन्छ। तपाईहरुले फेसबुक लगइन गर्दाखेरि युजर नेम दिनुहुन्छ, पासवर्ड दिनुहुन्छ, पासवर्डमा दिएको कुरा देखिँदैन नि। हो, त्यस्तो एक्सेसमा पनि बनाउन मिल्छ। एक्सेसमा स्टार स्टार आउँछ। हो, त्यस्तो स्टार स्टार टेक्स्ट फिल्डमा स्टार स्टार ल्याउनु पर्यो भने कुन चाहिँको प्रयोग गरिन्छ भनेर सोधिराखेको छ। यसको अप्सनहरू input mask, validation rule, index, IME mode. यो मध्ये तपाईको एन्सर कुन हो टिक लगाउनुस्। अब म जान्छु क्वेसन नम्बर 8 मा। To sort record in a table, टेबलमा डाटालाई सर्ट गर्नु पर्यो भने के गर्ने, कहाँबाट गर्ने, त्यो कुरा सोधिराखेको छ। To sort record in table, sort भनेको ascending order, descending order, A to Z, Z to A त्यस्तो मिलाउनेलाई भन्छ। यसको अप्सनहरू सुनौँ। ए नम्बरमा भन्छ open table, click on the field on which the sorting is to be done, then click sort button on the database toolbar. Open table, sort button on database toolbar, choose the field based on which to sort, click OK. अर्को भन्छ click the field heading to sort it ascending or descending. अर्को भन्छ अल अफ एबभ। यसको मध्ये तपाईको एन्सर कुन हो टिक लगाउनुहोस्। अब म जान्छु क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 को कुरा गर्नु पर्दाखेरि to create relationship between two table, दुईटा टेबल बीच रिलेसन बनाउँदाखेरि drag the primary key of a table into foreign key of another table, drag the foreign of a table into the primary key of another table, drag any field from parent table and drop on child table. Any of above can be done to create a relationship. यसको मध्ये तपाईको एन्सर कुन हो टिक लगाउनुहोस्। अब म जान्छु क्वेसन नम्बर 10 मा। क्वेसन नम्बर 10 मा भन्छ this option allow you to build a new table by entering data directly into the data sheet. Data शीटमा directly data हालेर नयाँ टेबल बनाउनको लागि कुन चाहिँ अप्सनको प्रयोग गर्छौं? यसको अप्सनहरू data sheet view, design view, link table, none of above. तपाईको एन्सर कुन हो टिक गर्नुहोस्, लेख्नुहोस्, इन्टरेक्सन गर्नुहोस्। इन्टरेक्सन भएन भने बिर्सिन सक्छ, त्यही भएर इन्टरेक्सन गर्दै जानुहोस्। अब म जान्छु क्वेसन नम्बर 11 मा। क्वेसन नम्बर 11 मा in table design view which key can be used to switch between the field name and properties panel. अब कतिजनालाई यो प्रपर्टिज प्यानल भनेको के, कुन ठाउँमा हुन्छ त्यो थाहा नहुन सक्छ है। त्यो अहिले म देखाउँछु, म डिटेल्समा भन्छु, यो यसको एन्सरहरू सबैको एन्सर डिटेल्समा भन्छु। भिडियो अन्तिमसम्म हेर्नु, सबै एन्सर थाहा भइहाल्छ डिटेल्समा। अब यहाँनिर के भनेको छ त भन्दाखेरि हाम्रो फिल्डको नाम भएको ठाउँबाट प्रपर्टिज प्यानलमा जानु पर्यो भने कुन चाहिँ सर्टकट कीको प्रयोग गर्न सक्छौँ त? F3, F4, F5, F6। तपाईँको एन्सर कुन हो? टिक गर्नुहोस्। अब म जान्छु क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 मा के भन्छ त? Which of the following database object hold data? Which of the following database object hold data? अब म जान्छु क्वेसन नम्बर 12 मा। क्वेसन नम्बर 12 मा which of the following database object hold data भन्छ। कुन चाहिँ डाटाबेसको अब्जेक्टले चाहिँ डाटालाई होल्ड गर्छ? फर्म, रिपोर्ट, क्वेरिज, टेबल। तपाईँको एन्सर कुन हो? टिक गर्नुहोस्। अब म जान्छु क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 को कुरा गर्नु पर्दाखेरि a dash enable you to view data from table based on a specific criteria है। अब हामीले यहाँ अब म जान्छु क्वेसन नम्बर 13 मा। A dash enable you to view data from a table based on a specific criteria. कुनै एउटा क्राइटेरिया दिएर टेबलको फर्ममा डाटा हेर्नु पर्यो भने कुन चाहिँ अप्सनको प्रयोग गर्नुहुन्छ भन्दैछ। फर्म, क्वेरी, म्याक्रो र रिपोर्ट। यसको मध्ये तपाईँको एन्सर कुन हो? टिक गर्नुहोस्। अब म जान्छु क्वेसन नम्बर 14 मा। क्वेसन नम्बर 14 को कुरा गर्नुपर्दा the default and maximum size of text field in Access. एक्सेसमा text फिल्डको डिफल्ट साइज र म्याक्सिमम साइज कति हो भनेर सोध्यो। 50 and 225 character, 8 and 1 GB, 10 and 255, 266 character and 64,000 character, none of above. यो मध्ये तपाईँको एन्सर कुन हो? टिक लगाउनुहोस्। त्यस्तै गरी जान्छु अब म क्वेसन नम्बर 15 मा। क्वेसन नम्बर 15 को कुरा गरौँ। The size of S no field is always. S no फिल्डको size कति हुन्छ त? 1 bit, 1 byte, 1 character, 1 GB। यसको मध्ये तपाईँको एन्सर कुन हो? टिक गर्नुहोस् है। भिडियोको क्वेसनहरू हेर्न मजा आइराखेकै छ होला। कति फिल्ड, अब तपाईँहरूले यो हेर्नुहोस् है, क्वेसन हेर्दाखेरि अल्छी नमान्नुहोस्। अब तपाईँहरूले यो डाटाबेस पहिला पढ्नु भएकै छैन, हेर्नु भएकै छैन भने के के भनेको के के भनेको जस्तो हुन्छ हैन। यदि हेर्नुभएको छ भने पनि कति कुरा नआएको हुन सक्छ। मैले बारम्बार भिडियोहरूमा भनिराखेकै हुन्छु, यदि आएन भने सिक्ने हो। अब मलाई त आउने नै रहेनछ भनेर कहिले पनि हरेस खानु हुँदैन है। पढ्नुपर्छ, सिकिन्छ, जानिन्छ। त्यही भएर सबै कुरा हेर्ने बेलामा तपाईँहरूले चाहिँ अल्छी मानेर बस्नुभयो भने काम हुँदैन, जोस जाँगर निकाल्नु पर्यो। अब म जान्छु एन्सरतिर, कुनको एन्सर के हुन्छ र किन हुन्छ हेर्नुहोस्। सबभन्दा फर्स्टमा जान्छु म क्वेसन नम्बर 1 मा। अब क्वेसन नम्बर 1 को कुरा गरौँ। In MS Access to open a combo box we use F4 or alter down arrow. Combo box भनेको चाहिँ हामीले चाहिँ यस्तो ड्रप डाउन बक्स पनि भन्छ। कन्ट्रीको नाम सेलेक्ट गर्नु पर्यो भने हामीलाई लिस्टहरू टन्न आउँछ, त्यस्तोलाई ड्रप डाउन बक्स अथवा कम्बो बक्स भनेर भन्छ, थाहा पाइराख्नुहोस्। अब अर्को छ question 2। Query design window has two part. The upper part shows table with field and relationship between the table. हेर्नुहोस् है, क्वेरी डिजाइन गर्ने ठाउँमा दुईटा पार्ट हुन्छ, यो माथिल्लो पार्ट हुन्छ, यो तल्लो पार्ट हुन्छ। यसले क्राइटेरियाहरू राख्ने काम गर्छौँ, क्यालकुलेसनहरूको कुरा यो ठाउँमा गराउँछौँ भने यो ठाउँमा हाम्रो टेबलको फिल्डहरू देख्छ, रिलेसनहरू छ भने रिलेसनहरू देख्छ। यो भयो हाम्रो एन्सर डिटेल्स सहित है, यो थाहा पाइराख्नुहोस्। र अब तपाईहरुले यो पहिला डाटाबेस हेर्नुभएको छैन भने अझै के गरेको होला जस्तो लाग्न सक्छ। त्यही भएर यदि तपाईहरु डाटाबेस अहिलेसम्म हेर्नुभएको छैन, तपाईहरुलाई डाटाबेसको बिगिनरको भिडियो चाहिएको छ भने कमेन्ट बक्समा स्क्रल गर्नुहोस्, 2 मिनट लाग्छ, डाटाबेस बिगिनर भनेर टाइप गर्नुहोस्, त्यो अनुसारको भिडियो बनाउँछु है। ल अब म जान्छु क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 को एन्सर हेरौँ। In a database table the category of information is called field है। डाटाबेस टेबलमा भएको क्याटेगोरीहरूलाई चाहिँ हामी के भन्दो रहेछौँ? फिल्ड भनेर भन्छौँ। क्याटेगोरी भनेको टाइटलहरू के, त्यस्तोलाई फिल्ड भनेर भन्छौँ भनेर थाहा पाउनु पर्यो है। अर्को भन्छ question number 4, which of the following is not a database object? Relationships. अब पहिला सुरुमा अब्जेक्ट के हो त? Object helps the user list and organize information. Most important object of database table, query, form, report, macro and modules. अब यहाँ तपाईहरुले याद गर्नुपर्ने, टिप्नु पर्ने कुरा कपीमा टिप्नुहोस्। डाटाबेसको चाहिँ अब्जेक्टमा चाहिँ टेबल पर्छ, क्वेरी पर्छ, फर्म पर्छ, रिपोर्ट पर्छ, म्याक्रो पर्छ र मोडुल पर्छ। यहाँ अहिले टेबल, क्वेरी, रिपोर्ट मात्रै दिएको छ। यदि यो अरू अप्सन दिएको भए त्यही भएर यो टिप्नुहोस्, यो दिन पनि सक्छ। यसको एन्सर भयो रिलेसनसिप, यहाँ रिलेसनसिप छैन त्यही भएर यो रिलेसनसिप भयो, यो यसको अब्जेक्टमा पर्दैन। अब म जान्छु क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 को कुरा गर्दा in one to many relationship the table in one side is called and on many side is called भन्छ। हेर्नुहोस् है, यसको एन्सर हो प्यारेन्ट चाइल्ड। जसमा हाम्रो प्राइमेरी की भन्छौँ क्या, त्यो भएकोलाई प्यारेन्ट भन्छौँ, जसले युज गर्छ त्यसलाई हामी फरेन की भनेर भन्छौँ, त्यो चाइल्ड हो है, प्यारेन्ट चाइल्ड, यो चिज सम्झिराख्नुहोस्। अब म जान्छु क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 को कुरा गर्नु पर्दाखेरि two table can be linked with relationship so that the design integrity can be enforced. Where can you find relationship command? हेर्नुहोस् है, यो सबै हेरेर बस्ने होइन, मेन सोधेको कुरा के, where can you find relationship command, त्यो भनेको हाम्रो डाटाबेस टुल ट्याबमा हुन्छ। हामीले गएर हेऱ्यौँ भने डाटाबेस टुल ट्याबमा रिलेसनसिप भन्ने देख्न सक्छौँ। यो भयो यसको एन्सर 6 नम्बरको क्वेसन नम्बर 6 को एन्सर। अब म जान्छु क्वेसन नम्बर 7 मा। क्वेसन नम्बर 7 मा how can you find a field so that when entering a data from that field will display star instead of actual type text. मैले अघि पनि कुरा गरेँ क्वेसन भन्ने बेलामा हामीले पासवर्ड राख्दाखेरि चाहिँ मार्क्स भएर आउँछ, त्यस्तोलाई मार्क्स भन्छ। त्यस्तो बनाउनको लागि कुन चाहिँ अप्सनको प्रयोग गरिन्छ भन्छ इनपुट मार्क्स। इनपुट मार्क्समा यदि पासवर्ड भनेर लेख्यो भने हामीले टाइप गर्दा यस्तो स्टार भएर आउँछ। यो पनि नयाँ क्वेसन हो एउटा इनपुट। अब हामीले पासवर्ड फिल्ड बनाउनको लागि के युज गर्छौँ इनपुट मार्क्समा भन्दाखेरि सोध्न सक्छ पासवर्ड, टिप्नुहोस्, कपीमा टिप्नुहोस् पासवर्ड। अब म जान्छु क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 को कुरा गर्नुपर्दा to sort record in table, open table, click on the field on which the sorting is to be done, then click sort button on database toolbar. यो चाहिँ हाम्रो अफिस 2003 सँग रिलेटेडको क्वेसन भयो। अब म जान्छु क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 को एन्सर हेरौँ। To create relationship between two tables, drag the primary key of a table into foreign key of another table. Relationship बनाउनको लागि चाहिँ प्राइमेरी कीलाई चाहिँ अर्को टेबलमा लगेर ड्र्याग गर्नुपर्छ, फरेन की भन्छ त्यस्तोलाई। अर्को टेबलमा जाने बित्तिकै यताको प्राइमेरी की चाहिँ उता गएर फरेन की बन्छ है, यो थाहा पाउनु पर्यो, ठिक छ। अब म जान्छु क्वेसन नम्बर 10 मा। This option allow you to build a new table by entering data directly into the data sheet. हामीले डाटा सिट भ्यू भन्ने ठाउँमा गएर चाहिँ यहाँनिर गएर हेर्नुभयो भनेदेखि डाटा सिट भ्यू भन्ने छ, यो ठाउँमा गएर चाहिँ डाटा इन्टर गर्ने बित्तिकै टेबलको फर्ममा आउँछ भनेर भन्न खोजेको। अनि अर्को, in table design view which key can be use to switch between the field name and the properties panel. हेर्नुहोस् है, यहाँनिर तथ्यसहित हेर्नुहोस्, डिटेल सहित हेर्नुहोस्, पछि याद हुन्छ। यो हाम्रो फिल्डहरू लेख्ने, फिल्डहरू बनाउने ठाउँ भयो, यो हाम्रो फिल्ड प्रपर्टिज भयो। यहाँबाट यसमा जानु पर्यो भने हामीले F6 थिच्नु पर्यो। हेर्नुहोस् त, हाइलाइट गरेँ नि, हो यो क्वेसन भन्न खोजेको यहाँनिर है, which table design view होइन, यो क्वेसन भन्न खोजेको यहाँनिर in table design view which key can be use to switch between the field name and properties panel. अब म जान्छु क्वेसन नम्बर 12 मा। Which of the following database object hold data भन्दाखेरि टेबलमा गएर हाम्रो डाटाहरू सबै बस्छ। भिडियो कस्तो लाग्दैछ, रमाइलो भइरहेको छ? लाइक गर्न नबिर्सिनुहोस्, लाइक गर्नुभएको छैन भने सब्सक्राइब, अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने, यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने रेड कलरको बटन देख्न सक्नुहुन्छ, सब्सक्राइब गरिसक्नु भएको छ भने ग्रे कलरमा आउँछ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् र नोटिफिकेसन आउनको लागि बेल आइकनमा पनि क्लिक गर्नुहोस्। र यो पछाडि कुन चाहिँ भिडियो चाहिन्छ कमेन्ट गर्न नबिर्सिनुहोस्, अन्तिममा कमेन्ट चाहिँ गर्नुहोस्, त्यो भयो भने त्यही अनुसारको भिडियोहरू चाहिँ म बनाउँदै जान्छु। अब म जान्छु क्वेसन नम्बर 13 मा। A dash enable you to view data from a table based on a specific criteria. कुनै पनि टेबलमा कुनै एउटा क्राइटेरियाको प्रयोग गरेर डाटा देखाउनु पर्यो भने क्वेरीको युज हुन्छ। फर्मको युज डाटा इन्ट्री गर्नको लागि हुन्छ, म्याक्रोको युज क्वेरीहरू छ, त्यस्तै गरी अरू काम सर्टकटमा गर्नु पर्यो भने म्याक्रोको युज हुन्छ। रिपोर्ट भनेको हाम्रो डाटा कस्तो भयो के छ भनेर हेर्नु पर्यो भने रिपोर्टको युज हुन्छ। यो भयो हाम्रो 13 नम्बरको एन्सर। अब म जान्छु 14 नम्बरमा।
14 नम्बरको कुरा गर्नु पर्दाखेरि अब डिफल्टमा चाहिँ हाम्रो 50 क्यारेक्टरसम्म हुन्छ भने म्याक्सिमम 255 क्यारेक्टरसम्म लिएर जान सक्छौँ हामीले टेक्स्ट फिल्डलाई, त्यो भन्न खोजेको। अर्को छ क्वेसन नम्बर 15। 15 नम्बरको कुरा गर्नुपर्दा the size of S no field is always 1 bit, यसले 0 र 1 रिप्रेजेन्ट गर्छ। अब तपाईँहरूले यहाँ अरू पनि क्वेसनको लागि सजिलो होस् भनेर यहाँनिर मैले केही इन्फर्मेसनहरू दिएको छु, यो टिप्नुहोस्, यो एकदम इम्पोर्टेन्ट छ। टेक्स्टको साइज भनेको 255 क्यारेक्टर भयो। मेमो जसलाई लङ टेक्स्ट पनि भन्छ 64,000 क्यारेक्टर हुन्छ साइज। लार्ज नम्बरको 8 बाइट हुन्छ, डेट टाइमको 8 बाइट हुन्छ, करेन्सी डेटा टाइपको 8 बाइट हुन्छ, अटो नम्बरको 4 बाइट हुन्छ, अनि 16 बाइट फर रेप्लिकेसन आइडी, अनि अट्याचमेन्टको 2 GB हुन्छ। यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्। मैले बारम्बार भनिराखेको छु, तपाईँहरूको लाइकले मलाई पावर प्रोभाइड गर्छ, त्यही भएर लाइक गर्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्नलाई चाहिँ पछि नपर्नुहोस्। र यो पछाडि कस्तो भिडियो चाहियो कमेन्ट गर्न नबिर्सिनुहोस्। सानो 2 मिनटको टाइम लाग्छ, ठ्याक्क कमेन्ट गर्नुहोस्, त्यो अनुसारको भिडियो म बनाउँदै जान्छु। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।